ल, आफ्नो भोटको शक्ति बुझ्न तयार हो? आज हामी एक सुसूचित नेपाली मतदाता कसरी बन्ने त्यो सिक्दैछौँ। एउटै निर्णयले दुई ठाउँमा असर गर्छ। कसरी? आउनुहोस्, यो कुरा बुझौँ। अब यसको मतलब के हो त? ल, विस्तृतमा हेरौँ है। जब मतदान केन्द्रमा गइन्छ, त्यहाँ एउटा होइन, दुई दुईवटा मतपत्र पाइन्छ। पहिलो मतपत्र चाहिँ आफ्नो क्षेत्रको उम्मेद्वारलाई अनि दोस्रो चाहिँ आफूलाई मन परेको राजनीतिक दललाई। यी दुवै भोटको उत्तिकै महत्त्व छ। यसले स्थानीय प्रतिनिधि र राष्ट्रिय नीति दुवैलाई असर गर्छ। त्यसैले आफ्नो पूरा अधिकार प्रयोग गर्न नभुलौँ है। दुवै मतपत्र एकदमै ध्यान दिएर प्रयोग गरौँ। चुनावको ठिक अघि सबै प्रचार प्रसार किन एक्कासी बन्द हुन्छ? कहिले सोच्नु भएको छ? हो, यो मौनता पछाडि एउटा गहिरो कारण छ। यो समयलाई आधिकारिक रूपमै मौन अवधि भनिन्छ। यो बेला कुनै पनि चुनावी सभा, भाषण वा प्रचार प्रसार गर्नै पाइँदैन। सबै बन्द। तर किन? आखिर यो मौनताको खास उद्देश्य के हो त? कारण सिधा छ, मतदातालाई शान्त दिमागले सोच्ने र स्वतन्त्र निर्णय लिने समय दिनु। एउटा कुरा याद राखौँ, यही 48 घण्टाको शान्त समयले आउँदो 5 वर्षको बाटो तय गर्छ। ल, मानौ कुनै उम्मेद्वार मन परेन रे, त्यस्तो बेला के गर्ने? नो भोट भन्ने विकल्प छ त? यसको जवाफ एकदमै सिधा छ। अहिलेको नियमअनुसार मतपत्रमा नोटा अर्थात् माथिका कोही पनि होइन भन्ने विकल्प नै छैन। त्यसो भए यस्तो अवस्थामा सबैभन्दा बुद्धिमानी काम के हुन्छ त? सुझाव के छ भने जो जो उम्मेद्वार छन् उनीहरू मध्येबाटै सबैभन्दा योग्य व्यक्ति छानौँ। यो कुरा नबिर्सौँ, भोट नहाल्नु भनेको अरूलाई आफ्नो सट्टामा निर्णय गर्न दिनु सरह हो। चुनाव अघिको सानोतिनो उपहार वा एक छाक बोझ फतेर, के यसले हाम्रो 5 वर्षे भविष्य बनाउँछ? यहाँ दुईटा बाटो देखिन्छ, कि त क्षणिक लाभ कि त दीर्घकालीन प्रगति। एउटा भनाइ नै छ नि, एक दिनको सुविधाले 5 वर्षको विकासलाई कहाँ जित्न सक्छ र? कानुनले पनि भोट किन्नुलाई अपराध मानेको छ। त्यसैले निर्णय लिँदा दीर्घकालीन भविष्य सोचौँ। हाम्रो एउटै निर्णयले सडक, स्कुल, अस्पताल अनि रोजगारी जस्ता कुरामा सिधा असर पार्छ। त्यसैले मतदान भनेको अधिकार मात्रै होइन, यो त एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि हो। एउटा बलियो लोकतन्त्रको आधार तीनवटा कुरा हुन्: सही जानकारी, स्पष्ट सोच र विवेकपूर्ण निर्णय। जब यी कुराहरूलाई मनन गरिन्छ, तब हामी भोट मात्रै हाल्दैनौँ, सिङ्गो लोकतन्त्रलाई नै बलियो बनाउँछौँ।